राख्नु हौ साथीहरू, अलि यसो गर्नु न यसो। यो बाटोमा राखिदिन्छ यहाँ तोड्नु खोज्छ। ए नानीहरू दौडा यो यसो जहाँ रक्सी पार्ने छैन सबै लानु नि हो यिनीहरू।
अहिले लानु अहिले। हामीलाई चाहिँ ठेकदारले खेदा हो।
कस्तो मजाले सल्किन्छ। अलिक ढिलो भयो अस्ति उहाँ चाहिँ यो बिहान
मामा उतातिर सारिदिनु।
अनि बाटोमा भयो कि मैले सारिदिएको। लो।
उठ्नु पाउँछ त?
हर्क साम्पाङलाई नै हाल्नुपर्छ।
पाउँछ? ए उहाँलाई पनि दिने नि।
सबैलाई एकचोटि अझै जित्नु पाउँदाखेरि धेरै खुसी हुन्छ, बाटोहरू सबै राम्रो हुन्छ।
तर गाउँघर चाहिँ अलिक हेर होइन, यो चाहिँ माथिल्लोपट्टि ड्रेन छ अनि तल्लोपट्टि एजिङ बन्छ अनि यसको चाहिँ ग्रेभलसम्म मिसगिटी लाएर यसलाई यो आर्थिक वर्षको त्यति नै हो यसको।
कति बजेटमा बन्दैछ यो बाटो चाहिँ?
यो 3.45 र उपभोक्ताको 20%। कम्ती भयो हौ मान्छे त त्यसमा।
स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन वडा सदस्यज्यू।
ए नमस्ते हजुर, नमस्ते।
आदरणीय दर्शक यतिखेर हामी ठ्याक्कै धरान उपमहानगरपालिका वडा नम्बर 19 मा रहेका छौँ। 19 नम्बर वार्डका वडा सदस्यज्यू हुनुहुन्छ होइन? हजुरको छोटो परिचय दिनुहोस् न हजुर।
नमस्ते हजुर, म जसरथ सुब्बा थलङ, म 19 नम्बर वडाको जनप्रतिनिधि, वडा सदस्य।
त्यसै गरिकन सदस्य, त्यसै गरिकन यो बाटो होइन, यो खनिरहेको छ होइन, यो सम्बन्धी भनिदिनुहोस् यो कति बजेटमा बन्दैछ होइन, अनि त्यसै गरिकन वाडाको कति बजेट हो, स्थानीयको कति बजेटमा चाहिँ, र यो बाटो चाहिँ कस्तो किसिमको बन्दैछ जानकारी दिनुहोस्।
यो यसपालिको 80-81को बजेटको जम्मा वडाले 5,70,000 विनियोजन गरेको छ। त्यसमा उपभोक्ताबाट 20% लगानी उहाँहरूको पार्टिसिपेट हुनुपर्छ र यो तल्लोपट्टि एजिङ माथिल्लोपट्टि ड्रेन बन्छ यसको अनि ग्रेभल त्यतिसम्मको लागि मात्रै हो।
यसको टोटल बजेट चाहिँ कति रहेछ?
570।
570 भनेपछि वडाको बजेट?
अब वडाकै 570।
अनि स्थानीयको?
स्थानीयको 20%।
भनेपछि टोटल गरिकन बन्ने?
अब टोटल गरी त्यो हिसाब गरी अहिले टोटल त गरेको छैन है, कति चाहिँ अब उपभोक्ताले बेहोर्नु पर्नेछ होइन, अनि त्यो अनुसार चाहिँ अब उसले 20% चाहिँ बेहोर्नुपर्छ।
अब यो लगभग कहिलेदेखि सुरु भइसक्यो यो? खास गरी यो कालो पत्रे बाटो नै बन्ने हो कि इजिङ मात्र बन्ने हो कि ग्याब्रेल बाटो बन्ने हो कि के रहेछ?
यो चाहिँ यो हिजोदेखि हामीले सुरुवात गरेको। यसको तल्लोपट्टि एजिङ हुन्छ, माथिल्लोपट्टि ड्रेन हुन्छ अनि यो ग्रेभलसम्ममा त्यो यो पिचिङ हुँदैन।
यो लगभग कहिलेसम्म चाहिँ यो बाटोलाई होइन, यो ग्याब्रेल बाटोलाई इजिङलाई समापन गर्ने योजना राख्नु भएको छ?
योसम्म चैतसम्म, चैत मसानसम्म समापन गर्नुपर्ने, त्यति नै हो।
हजुर, ल, धन्यवाद।
हजुर।
यहाँ
अब हाम्रो ऊ परसम्म चाहिँ उनीहरूको एन्डिङसम्म तपाईँको यो जिमी मार्ग भइगयो, यो पूर्वपट्टिको, पश्चिमपट्टिको मुनामदन मार्गसम्म त्यहाँसम्म जोडिन्छ। र यसपालिको हाम्रो यो जुन चाहिँ नयाँ बाटो ग्रेभलसम्मको योजना चाहिँ यो चाहिँ दोस्रो हो। अब एकछिनमा हामी जाउँ न पहिलोमा, पहिलो चाहिँ करिब योभन्दा धेरै अगाडि बढिसकेको छ। त्यसपछि तेस्रो चाहिँ सुरुवात गर्नु बाँकी नै छ। आज गएर चाहिँ त्यसको इस्टिमेट ल्याउँछु म माथि नगरपालिकाबाट। यो जिमी मार्ग लुप पल्लो ठाडो आउने चाहिँ तपाईँको जिमी मार्ग भयो। त्यसबाट हामीले यो जिमी मार्ग लुप चाहिँ त्यहाँबाट हामीले यो मुनामदन मार्ग यहाँ आउँदैछ, यो पश्चिम यहाँनिर चाहिँ यो हाम्रो मुनामदन मार्ग भयो, यो बिपीको कम्पाउन्ड भइगयो। यहाँनिर पहिला ड्रेन निर्मित भइसकेको छ। यो ड्रेनमा चाहिँ त्यहाँको निकास चाहिँ यहाँनिर हामीले चाहिँ ल्याउनु पर्ने यही काम चाहिँ अहिले हुँदैछ। यो जम्मा यसको चौडै चाहिँ 14 फिटको हुन्छ। यो लम्बाइ चाहिँ अहिले मलाई पनि थाहा छैन कतिको छ, तर 14 फिटको चाहिँ हो। यो चाहिँ हामी हेर्छौँ है। अनि यहाँबाट चाहिँ उँधो अब तपाईँको अब दोस्रो यो।
त्यसलाई नै अलिकति थिच्न त मिल्छ होला।
अध्यक्ष त्यहाँ हुनुहुन्छ।
वडा सदस्यज्यू, त्यसै गरिकन यो बाटोलाई चाहिँ के भन्छ, यो बाटो बन्दै गरेको बाटोलाई?
यो बाटोको नाम चाहिँ मुना सुन्दर भित्री लुप भन्छ यसलाई।
मुना?
मुना सुन्दर।
मुना सुन्दर। मुना
मुना सुन्दर। मुना मन्दर, सरी।
मुना मदन।
मुना।
मुना मदन।
मुना मदन भित्री लुप।
मुना मदन भित्री लुप। यो चाहिँ कालोपत्रे बाटो हो कि यो के बन्दैछ यो चाहिँ?
यो कालोपत्रे होइन, यो चाहिँ माथिल्लोपट्टि ड्रेन छ, अनि तल्लोपट्टि एजिङ बन्छ, अनि यसको चाहिँ ग्रेभलसम्म मिसगिटी लाएर यसलाई यो आर्थिक वर्षको त्यति नै हो यसको।
कति बजेटमा बन्दैछ यो बाटो चाहिँ?
यो 3.45 र उपभोक्ताको 20% तपाईँको पार्टिसिपेन्टमा।
वडाको चाहिँ 3,45,000 अनि स्थानीयको चाहिँ 20% रहेको छ।
20% यसको।
यो बाटो चाहिँ कहिलेसम्ममा बनिसक्छ होला?
यो पनि चैत मसान्तसम्म एग्रिमेन्ट छ। अहिले अब सम्पन्न, आज यो ड्रेनको आज अन्तिम हो, पुग्न आँटेको छ।
धरान 19 नम्बर वार्डमा छौँ। यो चाहिँ मुना मदन मार्ग रहेछ। स्वागत छ हजुरलाई दिदी। त्यसै गरिकन यो मुना मदन मार्गको चाहिँ निर्माण कार्य समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ। अनि हजुरको शुभ नाम भनिदिनुहोस् न।
इन्दिरा राई।
इन्दिरा राई। त्यसै गरिकन अहिले यो जुन मुना मदन मार्गको बाटो बन्दैछ, कस्तो भइरहेछ, कस्तो काम भइरहेछ?
खै अहिलेसम्म मिलिरहेछन् सबैजना, राम्रै भइरहेछ।
यो चाहिँ टोटल कति बजेटको रहेछ यो मुना मदन मार्ग बन्दै गरेको चाहिँ?
तिन, खै तिन कति हो?
3.45को रहेछ। ओके। कति फुटको बाटो रहेछ यो चाहिँ?
यो त खोइ हामीले 14 निकालेको। अब
14 फुटको बाटो।
14, हजुर।
ओके। अनि यहाँ जुन यो चाहिँ इजिङहरू होइन, यो साइडको यो के के बन्दै गरेको, इजिङ ड्रेनहरू के के बन्दैछन्, अलिकति जानकारी दिनुहोस् न यो विषयमा।
यो ड्रेन बनिन्छ, अब यहाँ यो होला, के अरे, ढुङ्गा गिटी बिछ्याउने, त्यस्तो गर्नु आज यसपालि चाहिँ होला, होइन त मामा? यसपालि।
स्थानीयहरू चाहिँ कतिको खुसी हुनुहुन्छ यो बाटो बन्दै गर्दा?
खुसी, खुसी नै छौँ सबैजना। अब बाटो निकाल्नु पर्यो, सबैजना खुसी नै छौँ अहिलेसम्म त अब।
ओके, त्यसै गरिकन
काम त राम्रो छ नि, उहाँ आइकन त सबै अब गरिराख्नु भएको छ। उहाँ आइकन पानी खानु पाइरहेछ, पानी प्रशस्ति भइरहेछ। न पहिला कहाँ थियो पानी? पानी थिएन, सबै सरसफाइ अनि पानी प्रशस्ति। अहिले 19मा पानी नै थिएन पहिला, अहिले बेसमारी पानी आइरहेछ। उहाँले गर्दा त पानी आइरहेछ, खाइरहेछौँ हामी।
धरान 19का वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, पूर्ण लिम्बू, त्यसै गरी वडा सदस्यज्यू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ कसरी काम, कस्तो लागिरहेछ हजुरहरूले उहाँले गरेको कामहरू?
उहाँले गर्नुभएको काम राम्रो छ। उहाँले अब
19का अध्यक्षज्यू, वडा सदस्यज्यू।
पहिला राम्रो हुनुहुन्छ हौ हाम्रो पूर्ण सर।
कामहरू गरिराख्नु भएको छ उहाँले?
काम राम्रो हुनुहुन्छ उहाँको। 19मा त उहाँ नै भयो भने ठिक हुन्छ, अर्कोपल्ट अब पाइँदैन होला। उहाँ राम्रो हुनुहुन्छ मान्छे।
पानीको कतिको आइरहेछ दिदी पानी 19मा?
पानी, ए, प्रशस्ति पानी त अहिले त घर बनाउनै ओलछेल पुगिरहेछ। पहिला कहाँ थियो, पानी नै थिएन। हामी पर राम्रै टोक्रा टोक्री बोकेर हिँड्नु पर्थ्यो, अहिले त प्रशस्ति छ, पानी पुग्छ। म त यस्तो हुँदै भने त कमला बहिनी, कपडा राख्छ नि। हो त मामा।
आदरणीय दर्शकवृन्द, यहाँ छेउमा देखिराख्नु भएको छ, मुना मदन मार्गमा भट्टा अब धमाधम यहाँ काम भइरहेको छ। त्यसै गरिकन यहाँ स्थानीयवासीहरूसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो कमला राई।
कमला राई। त्यसै गरी यो मुना मदन मार्गको बाटो होइन, इजिङ ड्रेनहरू बनिरहेको छ होइन, यो कति बजेटमा बनेको रहेछ?
यो चाहिँ 3,45,000।
3,45,000 बन्दैछ है। अब हजुर स्थानीय हुनुहुन्छ होइन, अनि कस्तो लागिरहेछ तपाईँलाई?
हामी त अब बाटो आएको होइन, हाम्रो घर छेउमा, हामी खुसी छौँ।
खुसी हुनुहुन्छ है?
हजुर, राम्रो लागेको छ।
अब यो इजिङ ड्रेनहरू बनाइसकेपछि होइन, अब फेरि तपाईँले फेरि पछि आशा पनि केही राख्नु भएको छ होला, त्यसपछि के छ?
अब इजिङ ड्रेन सकेपछि त कालो पत्रेको आशा होला। अब त्यो होइन, यता बनेपछि यता पनि बनाइदिनुहुन्छ होला भन्ने आशा छ। अब बनाउनु पर्यो होइन।
हजुर। त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले गरेको काम चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो लागेको छ, राम्रो लाग्छ अब हेर्दाखेरि होइन।
अब अहिले राम्रो नै लाग्छ नि। अब उहाँले नै यहाँ बनाइदिनु पर्यो यो ठुलो बाटो पनि होइन। यो हाम्रो यता अगाडिको 25 फुटे अनि यो यता 14 फुटे पनि कालोपत्रे पनि बनाइदिनु होस् मेयर साहब भन्नु पर्ला।
पानी कतिको आएर चाहिँ 19मा अहिले धरान 19मा?
अहिले त हामीलाई दुःख छैन पानीको त।
पहिला निकै दुःख थियो भन्ने कुरा सुनेको थियौँ हामीले 19मा पानी।
दुःख दिन बिरा बिरा आउँथ्यो। अब कहिलेकाहीँ त यता माथि खोल्सी धारामा पनि हामी लाइन लाग्थ्यौँ। अब अहिले त्यस्तो छैन। अहिले त अब चलाइरहेछौँ, राम्रै छ, पानी आइरहेछ।
जस आनन्द छ है।
हजुर।
त्यसै गरी धरान 19का वडा अध्यक्षज्यू होइन, त्यसै गरी वडा सदस्यहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो गरिरहेछ कामहरू 19मा, अलिकति जानकारी दिनुहोस् न। कतिको सन्तुष्ट हुनुहुन्छ स्थानीयहरू?
अध्यक्ष दाजु
अध्यक्षज्यू, सदस्यज्यूहरूले गरेका कामहरू।
राम्रै लागेको छ। उहाँ मामाहरू हुनुहुन्छ होइन, अहिले राम्रै लाग्छ हामीलाई चाहिँ, राम्रै काम गरिराख्नु भएको छ। अब उहाँहरूले नै अहिले आउनुहुन्छ, हेर्नुहुन्छ होइन, सबै राम्रै छ।
अनि जस्तै वडाबाट 3 लाख कति भन्नुभयो?
45।
3,45,000 चाहिँ वडाबाट बजेट छ भने स्थानीयको चाहिँ कति चाहिँ उठाउनु पर्ने रहेछ यहाँ?
स्थानीयको पहिला 305 थियो होइन, अनि अलिकति अब पछि फेरि नपुग्ला कि भनेर 380ले चाहिँ उठाएको छौँ, उठाइसक्यौँ भनौँ।
जे स्थानीयहरू खुसी छन् यो बाटो बने चाहिँ?
अब खुसी।
यहाँ चाहिँ हजुर कति वर्षदेखि चाहिँ यो ठाउँमा बसिराख्नु?
म त सालदेखि बसेको।
2070 सालदेखि स्टिल रूपमा यो ठाउँमा बसिराख्नु
हजुर। यस्तो थिएन नि, बाटोहरू थिएन होइन, यो माथि माथि त झन् घारी थियो। अब यहाँ हामीले आएर यो ड्रेन पनि बनिएको, अब अनि अहिले यता पनि अब बनिँदैछ।
यो बाटो नबन्दा कस्तो स्थिति थियो, अलिकति जानकारी दिनुहोस् न।
अब स्थिति त त्यही हो नि, अब उहाँ उतापट्टिको घरको पानीहरू बगेर अब होइन, अब यहाँ हिँड्दाखेरि हिलो हुने, अब झारहरू पलाउने होइन, तर हामी सफा त गर्थ्यौँ र पनि हिलो हुन्थ्यो। अहिले चाहिँ अब ड्रेन भयो, खुसी लाग्छ।
हस् त, धन्यवाद।
धन्यवाद।
लु पत्रकारजी, हामी उँधो लागौँ। यो यहाँ नराख्नु हौ साथीहरू, अलिक यता गर्नु है, यता। यो बाटोमा राखिदिन्छ यहाँ, तोड्नु पर्छ। ए नानीहरू दौडा, यो यसो जहाँ रक्सी पानीहरू छैन, सबै लानु नि हौ यिनीहरू।
अहिले लानु, अहिले। हामीलाई चाहिँ ठेकदारले खेदा हो।
कस्तो मजाले सल्किन्छ। अलिक ढिलो भयो अस्ति उहाँ चाहिँ यो बिहान।
मामा उतातिर सारिदिनु।
होइन, बाटोमा भयो कि मैले सारिदिएको। ल।
उठ्नु पाउँछ त?
हर्क साम्पाङलाई नै हान्नुपर्छ।
पाउँछ? ए, उहाँलाई नि दिने नि।
सबैलाई एकचोटि अझै जित्नु पाउँदाखेरि धेरै खुसी हुन्छ, बाटोहरू सबै राम्रो हुन्छ।
तर गाउँघर चाहिँ अलिक हेर होइन, गाउँघर पनि अलिक हेर।
यो वडा नम्बर 19 कार्यालयको यो अमानतमा 1 लाख रुपियाँको अमानतमा यो टेम्पो स्ट्यान्ड, हरियाली टेम्पो स्ट्यान्डको निर्माण यहाँ हुँदैछ। अहिले हामीले गाह्रो लगाइसक्यौँ। यो जति गाह्रो देखेको छ नयाँ गाह्रो, त्यो भित्र चाहिँ टेम्पो स्ट्यान्ड। अहिले यहाँनिर चाहिँ बाटोमा टेम्पोहरू उभिएको हुनाले पछि यो मदन भण्डारी राजमार्ग सञ्चालनमा आइसकेपछि यहाँ उभिनु दिँदैन, स्ट्यान्ड हुँदैन भनेर हामीले अहिले नै एउटा यहाँनिर चाहिँ बनाइदिएको छौँ र यसलाई अहिले पुर्ने काम हुँदैछ। यो खालीलाई पुर्ने काम हुँदैछ। हाम्रो वडा नम्बर 19को विनियोजित बजेटबाट पुर्ने इस्टिमेटमा नभएको हुनाले हामीले धरान उपमहानगरपालिकाबाट चाहिँ हामीले यसको लागि चाहिँ सहयोग मागिरहेछौँ। सायद आज प्राविधिक आएर यो जुन चाहिँ अनुगमन गर्ने कुरोहरू भइरहेछ, उहाँ आएपछि।
यो चाहिँ कति बजेटमा बन्दैछ यो चाहिँ?
यो जम्मा मैले अघि भने नि 1 लाख रुपियाँको हो।
वडाको बजेट 1 लाख रुपियाँ है?
1 लाख रुपियाँ।
यसको मेन उद्देश्य भनेको चाहिँ यो बाटो, यो टेम्पो, टेम्पो स्ट्यान्डको लागि।
टेम्पो स्ट्यान्डको लागि।
अहिले चाहिँ टेम्पो कहाँ राख्दैछन्?
अहिले हेर्नुहोस् न, यहाँनिर तपाईँको टेम्पोहरू यहाँ यही बाटोमा।
यहाँ टेम्पो चाहिँ यता राखिरहेको छ है अहिले।
यतापट्टि, यो पश्चिम पूर्वपट्टि भयो, यतापट्टि पनि राख्ने गर्छ।
हजुर।
त्यसैले गर्दाखेरि अहिले हामीले चाहिँ यो स्ट्यान्ड बनाउने योजना गरेको थियौँ र बन्दैछ। हवस् त।
अब तपाईँ धरान 19का होइन वडा सदस्य जनप्रतिनिधि हुनुहुन्छ, जहाँ जहाँ देश विदेश हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले के यहाँ देश विदेशमा रहने दाजुभाइहरूलाई मैले भन्नुपर्दाखेरि धरान उपमहानगरपालिकाको विकासको लागि तपाईँहरूको एकदमै मानसिक, आर्थिक, शारीरिक सबै कुरोको हामीलाई आवश्यकता पर्दछ।
त्यसैले गर्दाखेरि तपाईँले हुन सके तपाईँलाई हाम्रो मेयर, अहिलेको वर्तमान मेयरसँग तपाईँले नजिकको क्लोजको सम्पर्क गरेर उहाँसँग समन्वय गरेर यो नगरलाई चाहिँ अगाडि बढाउने तपाईँले कोसिस गरिदिनु हुन म हाम्रो वडा नम्बर 19 को कार्यालयबाट हार्दिक अनुरोध गर्दछु। अहिलेसम्म काम गर्दाखेरि अलिक अप्ठ्यारो नै छ। मैले महसुस गरेर अप्ठ्यारो नै छ, किनभने उहाँले हामीलाई चिन्नु हुँदैन। यदि उहाँले क्लोज भएर चाहिँ चिन्नु भएको भए सजिलो हुन्थ्यो होला, चिन्नु हुँदैन हामीलाई चाहिँ। त्यसैले गर्दाखेरि मैले चाहिँ अप्ठ्यारो नै महसुस गरिरहेको छु यहाँनिर। अब यो यस्तो यहाँनिर तपाईँको यो अप्ठ्यारो भइरहेछ हामीलाई। अब मैले हिजो उहाँले एउटा वाडाको सिफारिस लगेर गएको थिएँ। अब उहाँले अब त्यो राजमार्गको हो कि हाम्रो हो कि के हो भनेर एकदम प्राविधिकलाई खटाउनु भएको छ। प्राविधिक आउनु भएको छैन, सायद आज आउनुहुन्छ होला, त्यो निर्णय हुन्छ होला। अप्ठ्यारो चाहिँ त्यस्तो छ, मान्छे अप्ठ्यारो होइन, काम गरेर चाहिँ अप्ठ्यारो छ हामीलाई। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो वीरगन्ज जुन चाहिँ कृषि औजार कारखानालाई तपाईँ हामी सबै जनताले चाहिँ सपोर्ट गर्नुपर्छ। महावीर पुनलाई सपोर्ट होइन, उहाँको उत्पादनलाई सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि मैले पनि उहाँको त्यो किताब भानु चोकमा गएर चाहिँ धेरै दिन पर्खेर मैले पनि पाँचवटा किनिदिएको छु, खरिद गरिदिएको छु। त्यो के हो भन्दा महावीर पुनलाई मैले सहयोग गरेको होइन, त्यो कृषि औजार कारखानाले चाहिँ मैले सानो एउटा सहयोगसम्म मैले गरेको हो। र हिजो अन्तिम दिन थियो, हिजो अन्तिम दिनमा उहाँ धरान 19 मा आएर चोक चोकमा उहाँले आफ्नो किताब किनिदेऊ भनेर माइकिङ गर्दै हुनुहुन्थ्यो। 19कोहरूले पहिल्यै किनिसके पनि फेरि दुईटा तिनटा लिएर यसरी सहयोग गर्नुभएको छ, लिइदियो 19ले पनि। र त्यसले गर्दाखेरि हामी सबैले चाहिँ महावीर पुनको त्यो लेखलाई, उहाँको जीवन कहानीलाई चाहिँ एकताल मनन गरेर चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ नै जस्तो मलाई लागिरहेको छ।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एचके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एचके मेलोडी खोलेको छ। यस एचके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि। सेवारो।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.